संविधानको हिसाबले त उहाँ नै प्रधानमन्त्रीको रूपमा आउन मिल्दैन थियो त, किन आउनुभयो? म आउँदिनँ, म प्रधानमन्त्रीको रूपमा आउन मिल्दैन, म संविधान मिच्दिनँ भन्नु पर्थ्यो नि त। आफै चाहिँ जब आफ्नो पाला आयो म प्रधानमन्त्री बन्ने, पहिलो प्रधानमन्त्री हुने लोभ मात्रै थियो कि आमा भनेर हामीले सम्बोधन गरेको, हाम्रो भावनाको कदर गर्दै हुनुहुन्छ कि पहिलो महिला प्रधानमन्त्री भन्नको लागि मात्रै तपाईँ आइदिनु भएको?
तपाईँहरू कालोपट्टि बाँधेर सिंहदरबारमा यो निषेधित क्षेत्रमा घुस्नुभयो किन?
हजुर, यो निषेधित क्षेत्र चाहिँ अघिसम्म निषेधित क्षेत्र थिएन। यो सरकारले पनि हिजोको सरकारको जसरी नै दमन मात्रै गर्ने अनि हामीलाई चाहिँ अराजकता भनेको मानिसलाई चाहिँ जेल सजाय नहुने र हाम्रो बच्चाहरूलाई चाहिँ हिजोको दिनमा फोटो खिचेकै भरमा, आन्दोलनमा गएकै भरमा चाहिँ समातेर देशभरिबाट 1500 जनाभन्दा बढी समातिसक्नुभयो। यो कारणले चाहिँ हामीले गृहमन्त्रीको ध्यान आकर्षण होस्, यसरी यत्रो आन्दोलनको पश्चात हजुरहरूलाई हामीले सरकारको रूपमा लिएर आयौँ भन्ने बाहिर चाहिँ हल्ला छ। यो सरकार जेन्जीले ल्याएको सरकार हो भनिएको छ, तर जेन्जीमाथि नै दमन भइरहेको छ। अहिले विभिन्न क्षेत्रहरूमा जेन्जीमा भनेर जेन्जीको नाम मात्रै लिनेहरूलाई कुटपिट गर्ने, सरकारले पनि उहाँहरूलाई नै लखाट्ने, प्रहरीले पनि उहाँहरूलाई नै लखाट्ने, पार्टीको मान्छेहरूले पनि उहाँलाई नै कुटपिट गर्ने, अनि उहाँहरू न्याय माग्न चाहिँ कहाँ जाने? छानबिन समिति बनाएको छ भनेर भनिदिनु भएको छ। छानबिन समितिमा आर्मीले हेल्प नगर्ने, छानबिन समितिमा एउटा एमाले जति यति ठुलो तपाईँको पार्टीले सहयोग गर्न नगरिदिने, जो बच्चाहरूको मृत्यु भएको छ उहाँहरूको लागि बोलिदिने को? हिजोको दिनमा चाहिँ सबैजनाले 23 गते नै बिर्सिसक्नुभयो। 23 गते हाम्रो बच्चामाथि जसरी पुलिसले दमन गरेको थियो, गोली हान्यो ताकी ताकी, अहिलेसम्म पनि 600 जनालाई भित्र गोली नै छ। उहाँहरूको त्यो गोली लागेपछि कुनै साथीलाई गोली लाग्यो, कोही मरे भनेर उहाँहरू घर तोडफोड गर्न जानुभयो, आगजागी गर्न जानुभयो भनेर पुलिसले समात्दाखेरि 23 गते जसले गोली हानेको हो उहाँहरूलाई हो आदेश थियो होला, खापुङजीले भन्नुभएको छ हामीले नै आदेश अब तपाईँलाई दिएको हो भने। त्योभन्दा अगाडि प्रहरीको भएको मिस्टेक, तपाईँको यहाँ अगाडिसम्ममा उहाँहरूले न एउटा ब्यारिकेड राम्रोसँग राखिदिनु भएको थियो, न यो आउने हुने घुसपैठिया भयो भन्नुहुन्छ, घुसपैठियाहरूलाई समात्न नसक्नु त प्रहरीको गल्ती थियो। कति धेरै मात्रामा भिड आइरहेको छ, भिडलाई तपाईँहरूले रोकेर राख्न नसक्नु अनि बेरियरहरू नराख्नु प्रहरीको गल्ती भयो। त्यसबाट त्यो अराजक भिड भनिदिनु भयो, त्यसमा बच्चाहरू सोझो साझो बच्चाहरू, स्कुलको युनिफर्म लगाएको बच्चाहरू जब गोली भएर तपाईँहरूले 23 गते चाहिँ सबैजना जेन्जीहरूलाई वाह वाह कति राम्रो गरे, कसैले लखाट्न नसकेको यी भ्रष्ट नेताहरूलाई लखाटे भनेर वाह वाह गरिदिनु भयो। अनि जसरी 23 गते गोली चल्यो, अनि त्यसपछि 24 गते, 23 गतेको प्रहारमा भएको 24 गतेलाई अहिले 24 गतेलाई मात्रै ध्यानमा राखेर 24 गते जतिजनाले फोटो भिडियो खिच्नुभयो या कुनै पनि डढेको क्षेत्रको बाहिर गएर फोटो मात्रै खिचेको भरमा उहाँहरूलाई समातिँदैछ भने 23 गते जुन जुन प्रहरीले गोली हानेको हो हाम्रो बच्चाहरूलाई यति नराम्रोसँग घाइते बनाइदिएको छ कि अब हामी यहाँ प्रोटेक्सन जहाँ जहाँ गएर हामी प्रोटेस्ट गर्छौँ भन्छौँ, त्यहाँ त्यहाँ निषेधित क्षेत्र भनेर प्रहरीहरूले अझै पनि दमन गर्ने। हिजोको दिनको सरकारले हामीलाई बरु शान्तिपूर्ण आन्दोलन गर्छु भन्दाखेरि उहाँहरूले हामीलाई शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने, अहिलेको सरकारले पनि हामीलाई दमन नै गर्ने, हामी न्याय माग्न कहाँ जाने?
ठिक छ, केही छैन, हामी
जाम।
पठाइदिन्छौँ क्या हामी।
किन घुम्ने यो निषेध क्षेत्र? बाहिरबाट घुम्नुहोस्, बाहिरबाट घुम्नु। मैले भनिसकेको छु तपाईँलाई, क्लियर बनाएको छु नि मैले तपाईँलाई, बाहिरबाट घुम्नुहोस्।
मेरो रिक्वेस्ट के हो?
तपाईँको रिक्वेस्ट कुरा तपाईँ मसँग रिक्वेस्ट नगर्नु। होइन, तपाईँहरू उता निषेध क्षेत्र मैले अघि तपाईँलाई भने होइन, उता
यहाँ सुन्नु, निषेधित क्षेत्र हामीले हल्ला गरेका छैनौँ, तपाईँहरूले
हल्ला चलाएको कुरा होइन क्या। तपाईँ के हो यो?
हामी साइलेन्टली यहाँ छ, 3 बजे टाइम भने हामीलाई दिएन। हाम्रो यो मौन चाहिँ विरोध हो।
भए पनि निषेधित क्षेत्रभन्दा बाहिर गर्नु, प्रदर्शनलाई के भनेको छ हामीले?
हामी हल्ला गर्न पाएको हल्ला गरेका छैनौँ।
निषेधित क्षेत्रभन्दा बाहिर फेरि तपाईँहरू विवाद नगर्नुहोस् है, तपाईँ कानुनमा पाइँदैन, पाइँदैन।
हामीले
यो कालोपट्टि बाँधेर विरोध गर्न पाइँदैन।
नेपाली जनतालाई निषेधित गर्ने को हो यहाँ?
त्यो मलाई नसोध्नुहोस् तपाईँहरू, तपाईँहरू नसोध्नुहोस्।
हामीलाई जान्दैन।
हामी हाम्रो
यी गोली।
लागेको भाइहरूको लागि न्याय माग्न यति धेरै मान्छेहरू मर्नु भएको छ, उहाँहरूको लागि न्याय माग्नको लागि कहाँ जाने? हिजोको सरकारले पनि हामीलाई नै दोषी, पार्टीहरूले पनि हामीलाई नै दोषी, अहिलेको सरकारले पनि हामीलाई नै दोषी देख्छ भने यो युवा शक्ति चाहिँ कहाँ जाने?
पार्टीहरूले त तपाईँलाई आतङ्ककारी भनिसके।
हजुर, यत्रो भन्दा पनि हामीले बनाउनु भएको सरकार उल्टै हामीलाई नै थुन्दै हुनुहुन्छ। अब यो हो भने हुन चाहिँ हामी जाने चाहिँ कहाँ? हामीले हिजोको दिनमा हामीले आफैले सत्ताको लोभ गरेर हाम्रै उमेर समूहको प्रधानमन्त्री हुनुपर्छ, हाम्रै उमेर समूहको गृहमन्त्री हुनुपर्छ, हामीले त्यस्तो भनेनौँ। हामी सबैले यो देश सबैको हो, सुशासन हुनुपर्छ, एउटा जानेको बुझेको कानुन पढेको मान्छेलाई हामीले एज अ प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा ल्याउनुपर्छ भन्ने कुराहरू अगाडि बढेपछि हामीले सुशीला प्रधानमन्त्रीज्यूलाई एउटा आमाको रूपमा, मातृत्व भावनाको रूपमा दिएको हो। उहाँले आफ्नो मातृत्वको भावनाले यो देशलाई संरक्षण गर्नुहुन्छ, तर उहाँ पनि अहिले गएर हाम्रै विरोधमा भइसक्नुभयो। गृहमन्त्रीजी हामीलाई नै कसरी समातिने मात्रै भन्ने सोच्नु हुँदैछ। 23 गतेको छानबिन बिनै 24 गते गर्दै हुनुहुन्छ भने हामी न्याय माग्नलाई चाहिँ कहाँ जाने? अझै पनि यसरी बाटोमा आउँदा यसरी प्रहरीबाट दमन हुँदैछ भने यो सरकार पनि हाम्रै हितमा हो भन्ने चाहिँ हामी कसरी ग्यारेन्टी लिने भनेर यो सरकारको विरुद्धमै छौँ हामी।
भनेपछि तपाईँले बनाएको होइन यो सरकार? हिजो त तपाईँले आमा आइदिनु भनिदिनु पर्यो सरकार भन्नुभएको हो
हजुर, हामीले भन्दा पनि यो देशको लागि के हितमा हुन्छ, भोलिको दिनमा सुशासन ल्याउनको लागि कानुन बुझेको को हुनुहुन्छ भन्दा उहाँले त्यो बेलामा चाहिँ हाम्रै साथ दिएर प्रिय जेन्जी भाइ बहिनीहरू भन्दै सम्बोधन गरेर हाम्रो अगाडि आइदिने, एक दिनको दुई दिनमै उहाँको बोली अघिल्लो दिन 5 दिनमा कटघरामा खड्याउँछु भन्ने, अहिले आएर संविधान संविधान गर्ने यो कुरा हो भने उहाँले संविधान बुझ्नु भएको थियो भने आफ्नो नाम लेखाउनको लागि मात्रै आउनुभएको हो कि हाम्रो रगतको न्याय दिनको लागि आउनुभएको भनेर यो प्रदर्शनमा छौँ।
होइन? भ्रष्ट दलालहरूको विरुद्ध लडाइँ हो कि आफैले बनाएको सरकारको विरुद्ध हो तपाईँको लडाइँ?
होइन, हाम्रो चाहिँ मेन भ्रष्ट दलालहरूको विरुद्धमा थियो, तर यो सरकारले चाहिँ हामीलाई भ्रष्ट दलालहरूलाई समात्नको लागि सहयोग गर्छ होला भन्ने थियो, तर यो सहयोग नगरेर आज आन्दोलन भएको 3 महिना हुन आँटिसक्यो र पनि एकजना पनि भ्रष्टाचारी जेलको पछाडि नभइसकेपछि उल्टै हाम्रो बच्चाहरू बाटोमा आइसकेको छ। यो सरकार पनि हाम्रोमा हो होइन भन्ने प्रश्न उठ्न थाल्यो। त्यही प्रश्नको जवाफ माग्नलाई जान लाग्दाखेरि हामीलाई यहीँदेखि बाटोहरू बन्द गरिदिनु भएको छ। उहाँहरूले हिजोको दिनमा भन्दा पनि तानाशाही शासन जस्तो गर्दै हुनुहुन्छ, आफ्नो मात्रै पद म मात्रै हो भन्ने तरिकाले एउटा व्यवहार गर्दै हुनुहुन्छ भनिसकेपछि अब हामीलाई चाहिँ हिजोको दिनमा सुशासन जसले ल्याउनबाट रोकेको थियो उहाँहरूकै विरुद्ध यो सरकारले पनि सुशासन आउन दिँदैन, यो सरकारले पनि भ्रष्टाचारीलाई थुन्दैन भने यो सरकार पनि हामीलाई चाहिएको छैन। बरु हामीलाई हजुरहरूले अराजक भिड भनिदिनु भयो, तर 23 गते सम्झिनुहोस्, 23 गते नबिर्सिनुहोस्। 23 गते कसरी त्यो बच्चाहरूलाई गोली हानिएको थियो ताकि ताकि उहाँहरूको परिवार 600 जनालाई त गोली नै लागेको छ, तपाईँको 2590 जना घाइते भएको छन्, उहाँहरूको लागि को बोलिदिने? अहिले तपाईँहरूले हामीलाई जति अराजक भने पनि, जति आतङ्कवादी भने पनि त्यो दिन यो देशको लागि कुनै पार्टीको झन्डा होइन, कुनै व्यक्तिको झन्डा होइन, देशको झन्डा फरफराएर हामी निस्वार्थ भावनाले आएकोमा हामीमै हामीलाई स्वार्थी बनाइदिन सक्नु भइसक्यो भनेपछि यो सरकारले गर्दा, हाम्रो यो सरकारले गर्न नसकेको कामले गर्दा हामी नराम्रो पर्दैछौँ भने यो सरकार पनि हाम्रो हितमा होइन।
अब घाइतेलाई जेन्जीलाई छोडेर सरकार त नातावाद कृपावाद तपाईँहरू जुन चाहिँ नेपोटिजमको विरुद्धमा लड्नु भएको थियो उहाँहरूले आफ्नै सन्तान शाखा बुढी श्रीमती साली सबैलाई जागिर खुवाउँदैछ त भित्र बसेर।
हजुर, यही सब कारणले गर्दा हामीले विश्वास गऱ्यौँ। हजुरले भने जस्तै आमा भनेर लिएर आएको हो, अहिले लास्टमा आएर यस्तो बिहेभियर हामीमा नै किन हुँदैछ? घाइतेहरू अझै पनि यसरी बाटोमै किन बस्दै हुनुहुन्छ? अहिलेसम्म पनि उहाँलाई यत्रो महिनामा पनि अहिलेसम्म पनि मलाई यो बच्चाहरूले घरमा गएर धुरु धुरु रोएको थिएँ, त्यही भएर म आएँ भन्दै हुनुहुन्छ। अनि त्यो आँसु पुस्नलाई तपाईँ के गर्दै हुनुहुन्छ? मेरै सन्तान हो भन्दै हुनुहुन्छ। तपाईँको साँच्चीकै आफ्नै सन्तान, आफ्नै छोरा एउटै रगतको भएको भए तपाईँले हामीलाई यसरी टाढा गर्नुहुन्थ्यो? तपाईँले आफ्नो सन्तान हो, हामी पनि हाम्रै यो देशकै सन्तान हौँ भनिदिनुहुन्छ भने हाम्रो बच्चाहरू किन जेल पसिरहेछन्? यसको उत्तर चाहिँ किन दिनुहुन्छ? लुगा लाएकै भरमा, फोटो खिचेकै भरमा समातिँदै हुनुहुन्छ भने हामीलाई गोली हान्ने मान्छेलाई चाहिँ कहिले समात्नुहुन्छ? गोली खाने दोषी हो कि गोली हान्ने दोषी हो भन्ने कुराको त हामीलाई उत्तर दिनुहोस् भनेर आएको। त्यही आउनलाई पनि अझै दमन नै गर्दै हुनुहुन्छ भने यो सरकारले पनि अब अझै पनि रगत नै खोजेको हो कि हामीलाई अझै नै गोली नै हान्दैछु भन्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ चाहिँ हामीलाई थाहा छैन।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब हामी चाहिँ आम सहमतिको सरकार लिएर आइदिनुहोस्, चुनावले मात्रै हाम्रो निष्कर्षण हुँदैन। हामी इक्वालिटी खोज्दा खोज्दा हामीमा इक्विटी छैन। हाम्रो सरकार भनिदिने, जेन्जीले ल्याएको सरकार भनिदिने, अनि त्यो उमेरवादमा बाँधिने यी नेपाली बच्चाहरूले हिजोको दिनमा भ्रष्टाचार भयो भनेर हाम्रो अभिभावकहरूलाई पीडा भएको देखेर हामी बाटोमा आएको। 20-22 वर्षको बच्चाहरूले देश बनाउने जिम्मेवारी टाउकोमा दिँदै हुनुहुन्छ भने उहाँहरूको पनि साथ र सपोर्ट गर्दिनँ। यो देश हामी सबैको, कि बच्चाहरूको मात्रै, जसलाई गोली लाग्यो उनीहरूको मात्रै देश होइन, जो घर डढाउन गयो उनीहरूको मात्रै देश। हामी सबै बस्नको लागि भ्रष्टाचार बिनाको देश बनाऊँ भनेर हामी बाटोमा आएको, कुनै स्वार्थले होइन, पार्टीको झन्डा बोकेर होइन, हामी नेपालको झन्डा बोकेर बाटोमा आएको छौँ। हामीलाई तपाईँहरूले अहिले साथ नदिने, यो सरकारले नसुनिदिने, छानबिन आयोग नमानिदिने, प्रहरीले छानबिन आयोगलाई आफ्नो विवरण बुझाउनको लागि नगरिदिने, सबैजना हामीमाथि दमन मात्रै गर्दै हुनुहुन्छ। कुटपिट भइरहेको छ, सिमरामा त्यत्रो घटना भइरहेको छ भने काठमाडौँमा भएको सरकार चाहिँ चुप लागेर बसिराख्नु भएको छ भनिसकेपछि हाम्रो आँसु पुस्नुहुन्छ भनेर ल्याएको झन् धेरै आँसु दिने हुनुहुन्छ हामीलाई भन्ने कुरा चाहिँ हामीले जानकारी भइरहेको छ। अब यसकै कारणले गर्दा अब आफ्नै नातावाद, आफ्नै हिसाबले मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ, कोठे बैठकबाट मान्छे ल्याउँदै हुनुहुन्छ, हिजोकै प्रविधिमा हामीलाई दमन नै गर्न खोज्दै हुनुहुन्छ भने त यो सरकार कसले ल्याएको हो भन्ने कुरामै प्रश्न भइसक्यो। भन्नलाई चाहिँ हामीले डिस्कोर्डबाट लिएर आएको हो भन्ने, अनि मागमा चाहिँ अहिलेसम्म जेन्जीको एउटा पनि माग सम्बोधन नहुने भइसकेपछि यही सब कुराहरू हुनेवाला छ।
हजुर, जसरी तपाईँहरूले चाहिँ तपाईँहरू विरुद्ध गोली चलाउने पार्टीहरू आज टाउको उठाएर चाहिँ देश विदेश घुमिरहेका छन् होइन, उहाँहरूलाई सरकारले केही गरेन, उल्टो जेन्जीहरूलाई पक्राउ गर्यो भनेर विरोध हो तपाईँहरूको?
हजुर हजुर हजुर, उल्टो चाहिँ के भयो भने हाम्रो बच्चाहरूलाई 12वटा 15वटा गोली लाग्दा अङ्गभङ्ग हुँदा पनि उहाँहरूको उपचार चाहिँ यहीँ एउटा सरकारी हस्पिटलमा तपाईँको एकै दिनमा डिस्चार्ज हुने गरी उपचार गराउने, कसैलाई चाहिँ 2-4 मुक्का लागेकै भरमा उहाँहरूलाई विदेश पठाउने, कसैलाई पाइल्स भयो भनेर विदेश पठाउने, कस्तो खालको प्रधानमन्त्री हुनुहुन्थ्यो तपाईँ? आफ्नो देशमा एउटा तपाईँले हेल्थ फेसिलिटिज राम्रो दिन सक्नु भएन भनिसकेपछि त्यसको विरुद्धमा, यही तानाशाहको विरुद्धमा निस्केको हामी, यही दमनको विरुद्धमा निस्केको, अनि अहिलेको सरकारले पनि त्यही दमन गर्दैछ भने हामी न्याय खोज्न चाहिँ कहाँ जाने भन्नु त? अराजक भनिदिनुहुन्छ, घाइतेहरू हुन्, अराजक हुँदैन, गोली लागेको छ, खुट्टा काटिएको छ, आफ्नो भोलिको दिनमा विदेश जान पनि पाउँदैनन्, गोलीभित्रै छ, अनि उहाँहरू अराजक नभए उहाँहरूको लागि तपाईँहरू को चाहिँ अगाडि आइदिइराख्नु भएको छ? जान्ने बुझ्ने देश बनाउने भन्ने मानिसहरू, देशको स्टेक होल्डर भन्नेहरू, बाबु नानी तिमीहरूले बाटो देखेनौ, तिमीहरूमाथि दमन भयो भनेर हामीलाई साथ सपोर्ट गरिदिन आउनुपर्ने बेलामा उल्टै हामीलाई अग्रज व्यक्ति भन्दै हिँडिरहनु भएको छ। हरेक पार्टीमा भएको कतिवटा छोराछोरी, तपाईँकै छोराछोरीहरू पनि त बाटोमा थिए त्यो दिन, गोली लागे कतिजना हाम्रै छोराछोरीलाई भनिसकेपछि व्यक्तिवादमा अझै पनि हामी किन गइरहेको छौँ भन्ने कुरा नै अगाडि राख्न चाहन्छौँ।
भनेपछि आमाले धोका दिया हो अहिले छोराछोरीलाई?
अब अहिलेसम्म चाहिँ धोका नै देखिरहेको छ, किनभने हिजोको दिनमा
हिजो त उहाँहरूले छलेर तपाईँहरू वार्तामा बस्दा पनि छलेर निस्किनु भएछ नि त सिंहदरबारबाट।
हजुर त्यो मात्रै पनि नभइकन सुदानजी, रक्षाबमजी अनि मिराजहरू अनि लगायत हाम्रो जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले सबैले मिलेर तपाईँको 11 बुँदे माग अगाडि बढाइसक्दा पनि अस्तिकै मङ्गलबार हुन्छ हुन्छ भनिदिनु भएको थियो। अनि अहिलेसम्म अब त हामीलाई जानै नदिने, अब माग पनि बुझाउनु, जेन्जीको माग के नै छ र भनेर भनिदिनु भयो। त्यसको कारणले गर्दा हरेक जेन्जीको टिम, नेपालभरिको जेन्जी टिमसँग मिलेर 11 बुँदे माग बनाएर लिएर जाँदा पनि उहाँहरूले नगरिदिइसकेपछि अब तपाईँबाट हुँदैन भने हिजोको दिनमा जस्तै तपाईँहरूले हामीलाई पनि आम सहमतिको सरकार बनाइदिएर पार्लियामेन्टको सिटमा हामीलाई पनि लिएर आएर अब चाहिँ व्यवस्थापन चेन्ज गर्नु पर्यो। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको तिनवटा डिफ्रेन्ट अङ्गहरू छन् भने यो अङ्गहरूले तपाईँले कसरी काम गर्ने भन्ने कुरामा नै तपाईँले राजनैतिक हस्तक्षेप बनाएर व्यवस्थापिकामा बसेर कार्यपालिका न्यायपालिका हातमा गर्दै हुनुहुन्छ भने व्यवस्थापिकामा सुधार गर्नु छ भने अब व्यवस्थापिकामा युवा जनशक्ति नै आउनुपर्छ, आन्दोलनरत पक्ष नै आउनुपर्छ। ती भनेका को हुन् भन्दा हिजोको दिनमा आन्दोलन कसले गरेको थियो त? हरेक नेपालीले जसलाई भ्रष्टाचारले गर्दा गाह्रो भएको थियो, सास फेर्न गाह्रो भएको थियो, हरेक नेपाली जनता जसको आफ्नो श्रमको आफूले गरेको कामको सही पैसाहरू पाइरहेको थिएन, स्वास्थ्य फ्री, स्वास्थ्य फ्री, एजुकेसन भनिदिने तर फ्रीको नाममा चाहिँ पैसाहरू तिराउने, विभिन्न अब सरकारी काम गर्न जाँदा घुस माग्ने, प्रहरीको मद्दत माग्न जाँदा घुस माग्ने, यही प्रविधिले गर्दाखेरि यही प्रविधिको विरुद्धमा उत्रेको अहिले यही प्रविधिले हामीलाई संविधान संविधान भनेर हामीलाई जेल हाल्दैछ भनिसकेपछि त युवा जनशक्ति जति सबै जेलमा, आदि जति सबै घाइते, अनि भोलिको दिनमा चाहिँ यो देश कसले चलाउँछ भन्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ क्वेसन गर्न चाहन्छु।
भनेपछि आज सरकारको के राजीनामा माग्नु भयो तपाईँहरूले जेन्जीहरूले?
होइन, अब काम गर्न यस्तो हो, हामीले व्यक्तिवादमा गएनौँ। हजुरहरूले पनि यो पोस्ट हो, प्रधानमन्त्री भनेपछि नेपालको प्रधानमन्त्रीको पोस्टमा आएपछि नेपाललाई हित हुने काम गर्न सक्नुहुन्न भने त सिट मात्रै रोकिदिएर बसेर मात्रै पनि त हुँदैन नि त। अब आन्दोलनको मर्मै नबुझिकन, आन्दोलनको माग, आन्दोलनको माइन्डेटै सुनवाई नगरिकन चुनाव मात्रै गराउँछु भन्दै हुनुहुन्छ। हिजोको सरकारले पनि चुनाव गराउँदै थियो, अब एक वर्षपछि पनि चुनाव हुने नै हो होइन। त्योभन्दा अगाडि तपाईँले आम सहमतिको सरकार ल्याएर एउटा निर्णायक मोडमा हामी पुगिसक्यौँ भने तपाईँले अब एउटा निर्णायक गर्नुपर्ने बेलामा फेरि चुनाव गराएर 10वटा चोरमध्ये एउटा चोर छान्दै हुनुहुन्छ भनेपछि हामीलाई गोली हान्ने मान्छे मध्ये एउटा मान्छे छान भन्दै हुनुहुन्छ तपाईँहरू, हामीमा भ्रष्टाचार गर्ने 10जना मध्ये एकजना छान भन्दै हुनुहुन्छ तपाईँहरू। त्यही सेम चुनावी प्रक्रिया, त्यही सेम मान्छे होइन। अब तपाईँको डिफ्रेन्ट केही नै छैन, चेन्जेस केही छैन, इक्वालिटी मागिरहेको छौँ, इक्विटी केही छैन, कसरी चाहिँ हामी चुनावमा जाने? चुनाव होइन।
भनेपछि चुनाव हुँदैन देशमा, अब आउने देशमा।
अब प्रहरी प्रशासनसँग कुरा गर्दाखेरि पनि हात हतियार बाहिर छ, हाम्रो आत्मबल मनोबल बढेको छैन, अहिलेसम्म पनि आन्दोलनकै माग संस्थागत भएको छैन भनेपछि चुनाव चाहिँ के को लागि गराउने? पहिला आन्दोलनको माग संस्थागत होस्, जति पनि मान्छेहरूको मृत्यु भएको छ उहाँहरूको छानबिन होस्। कसले चाहिँ गोली चलाउने खापुङजीले भन्नुभएको छ मैले तपाईँको परिस्थितिले गर्दा गोली चलाउने अनुमति दिएँ भनेर। तपाईँले अनुमति दिने बेलामा तपाईँले निधारमा ताकी ताकी गोली हानेर यी केटाकेटीलाई मार्दे भन्नेवाला अनुमति दिनुभएको हो कि खुट्टाभन्दा मुनि हान, जो अग्रज व्यक्ति छ जसको गल्ती छ उहाँहरूलाई रोक भनेर दिनुभएको हो कि जो जो आउँछन् सबलाई हस्पिटलको भित्र गई गइकन गोली हानेको त्यो दिन कसरी बिर्सिनु भयो? त्यो दिन बाहिर एम्बुलेन्सबाट गोली हानिरहेको छ त्यो दिन कसरी बिर्सिनु भयो होइन? हाम्रो बच्चाहरूलाई त्यो दिन कसरी गोली हानेको थियो 23 गते नबिर्सिदिनुहोस्, 23 गते कसरी बच्चाहरू मरेको छन् त्यो भिडियोहरू एकचोटि हेरिदिनुहोस्। अनि बल्ल 24 गते भएको आगजनीमा हाम्रो बच्चाहरू समात्नुहोस् होइन। अघिल्लो दिन साथीलाई 5 गोली लागेको थियो भनेर भोलिपल्ट पुलिस स्टेसन जलाउन गएको भाइहरूलाई यहाँ कोटेश्वरमा लगेर समातेर राखिदिनु भएको छ होइन। उसको साथी अझै हस्पिटलमा छ भनेपछि हामी न्याय माग्न चाहिँ कहाँ जाने भनेर यसरी विरोधमा निक्ल्यो।
हजुर, अब अहिले ठाउँ ठाउँबाट पार्टीहरूलाई बस्नेहरूलाई लखेट्दै हुनुहुन्छ, यसको अर्थ के त?
होइन, उहाँलाई लखटेको भन्दा पनि एउटा जब गल्ती भइसकेपछि गल्ती भयो हामीबाट भनेर क्षमा याचना गर्नुपर्ने बेलामा उल्टै हामीलाई नै दोषी गराउँदै हुनुहुन्छ भने तपाईँ जस्तो यत्रो ठुलो पोस्टमा पुगेको मान्छेले हिजोको दिनमा हजुरहरू पनि यही अराजकबाट न त तपाईँको कुन योग्यताले तपाईँ पार्टीमा आउनुभयो?
आज पनि लखेट्नु भयो।
हिजो तपाईँले यही अराजक व्यक्तित्व गरेर त तपाईँहरू पनि यहाँसम्म आउनुभयो। त्यो आउने युवाहरूलाई चाहिँ अराजक भनिदिने, आतङ्कवादी भनिदिने होइन, अनि उहाँकै आमा बाउलाई लिएर हिँडेर चाहिँ तपाईँहरूले पार्टी बनाउने, बच्चा चाहिँ आतङ्कवादी, आमा बाउ चाहिँ तपाईँहरूको पार्टीको मान्छे भन्ने हुँदैन। पहिला यो पार्टी हरेक भन्दा पनि हामी नेपाली हो, नेपालको जनतालाई दमन भएको छ, नेपाली बच्चाहरूलाई गोली लागेको छ। ती 16-17 वर्षको केटाकेटीहरूले कसैको पैसामा, कसैको पेट्रोलमा, कसैको मासु भातमा आएका थिएनन्, देशको लागि सुशासनको लागि भनेर आएको मान्छेलाई मार्नु भएको छ भनेपछि 23 गते कसरी बिर्सिँदै हुनुहुन्छ भन्ने नै मात्रै हाम्रो प्रश्न हो।